धेरै धेरै धन्यवाद लालबहादुर तामाङ जो
यो डब्बामा के छ सर? आगो बालेर यो मगर दिवसको उपलक्ष्यमा सबै मगरहरूको ग्रह दशा शान्ति, विदेशमा बसेको सुरेशसँग आओस्, घरमा अशान्ति नहोस्, पढाइ सफल होस्, लभ सफल होस्, जागिर पाओस्, रोग व्याधि निको होस्, बाल्नु सर। फु सरले यहाँ आगो लायो, तपाईँहरू यहाँ नआइदिनु होला, म वहीँ आउँछु। यो आगो निभ्नुभन्दा अगाडि म यो अपाङ्गलाई यति सहयोग गर्छु भनेर निर्णय गर्नुहोस्, पछि नगर्नु, बन्द गर्नु सर। फु अब खोल्नुहोस्, तपाईँले पनि खोल्नुहोस्, सबैले हेरिराख्नु भएको छ। शान्ति! 38औं मगर दिवसको उपलक्ष्यमा शान्ति, यो हो जादु, कालो जादु, यो हो पहाडे जादु। शान्ति शान्ति शान्ति। कमिटीज्यू, मानव जीवनमा कतिसम्म दुःख पर्दो रहेछ भन्ने कुरा तपाईँहरूले आज सुन्नुहोला। मेरो 3 वर्षको उमेरमा आमा बाउ मरेर गयो। 10 वर्ष हुँदाखेरि, मेरो उमेर 10 वर्ष हुँदाखेरि मेरो 4 जना दिदीलाई दलालले लगेर बम्बईमा बेचिदियो। हामी मतवाली 12 वर्षदेखि लभ गरेको बुढीले गाडी एक्सिडेन्ट भएर खुट्टा काट्ने बित्तिकै हस्पिटलको बेडमै छाडेर गयो। तर मसँग 3टा नानीहरू छाडेर गएन। यो नानीहरूको लागि मैले एउटा खुट्टाले नाचेर भाडामा बसेर दुईटा छोरीलाई स्टाफ नर्स पढाउँदैछु। हजुर खोइ त तपाईँलाई मन परेन? यहाँ आज दिदीबहिनीहरू धेरै छ, बाबुहरूलाई थाहा हुँदैन। म सन्देश के दिन आएको थिएँ भने आज एउटा अपाङ्गले यत्रो सङ्घर्षमय जीवन जिएर भाडामा बसेर दुईटा नानीलाई स्टाफ नर्स पढाउन सक्छ भने दुईटा खुट्टा भएको मान्छेहरू आत्मबल लिएर जानुहोस्, म त दुईटा खुट्टा छ, केही गरेर मात्रै मर्छु भनेर। त्यति मात्रै होइन, हामी अपाङ्गहरूलाई केही गर्न सक्दैन भनेर कहीँ पनि एक्सेप्ट गर्दैन। तर लाइफ इन स्ट्रगल, एउटा केटीले छोडे अर्को केटी पाउँछ, अर्को केटा पाउँछ। यो पालि फेल भयो भने मेहनत गरेर पढ, अर्कोचोटि पास हुनेछ। त्यसकारणले जीवन सङ्घर्ष हो, सबै कुरा सम्भव छ, मानव जीवन पाउँदैन, एकचोटि पाउँछ। यो एकचोटि पाउने मानव जीवनलाई आत्महत्या मुक्ति नेपाल बनाऊ भन्ने म अभियानमा हिँडेको छु। हजुर त्यति मात्रै होइन, समयले साथ दिएको भए म पेपरबाट जुस बनाएर र आगो बालेर फुल बनाउने थिएँ। तर आजै 3 ठाउँमा प्रोग्राममा मलाई बोलाइरहेको हुनाले यो नयाँ ठाउँमा म नृत्य र परिवार उडाएर तपाईँहरूले यत्रो प्रोग्राम गर्नुभयो, यो दर्शकले आयोजक कमिटीले कसैले वास्ता गरेन, तर म जादुबाट उहाँहरूलाई अभिनन्दन गर्नेछु। ताली हजुर। म जादु पनि सिक्दैछु, मेरो कला कस्तो लाग्छ, राम्रो लागेमा म यो अपाङ्गलाई यति सहयोग गर्छु भनेर पहिले रेडी हुनुहोस्। मैले खाली हातले माग्दैन, म चाहिँ काम गरेर खान चाहन्छु, म चाहिँ र मेहनत परिश्रममा बाँच्न चाहन्छु, कला र संस्कृतिमा बाँच्न चाहन्छु। अब स्वीकार्नुहोस्, म गीत नाच्दै प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, हाम्रो उपप्रमुखज्यू, उहाँहरूलाई खाता लगाएर सम्मान गर्नेछु।
नाचन मन लाग्छ हावा जस्तै, घुमन मन लाग्छ बादल जस्तै। नाचन मन लाग्छ हावा जस्तै, घुमन मन लाग्छ बादल जस्तै। फुल फुले जस्तै छरी उडे जस्तै, फुल फुले जस्तै छरी उडे जस्तै, सँगसँगै घुमाउन मायाको गाउँमा चाहना मनभरि त्यस्तै।
तिमीलाई मेरो
अतिथिज्यूहरू, मेरो विनम्र अनुरोध छ, मेरो एउटा ठुलो छोरीले स्टाफ नर्स पढेर पास आउट भएर जब गर्दैछ भने कान्छी छोरीलाई फी तिर्न नसकेर सर्टिफिकेट निकाल्नु सकेको छैन। यो कला चाहिँ यही नानीको लागि। मेरो नानीले यो असोजमै पास आउट भएको थियो, अहिलेसम्म सर्टिफिकेट निकाल्नु सकेको छैन। 2,25,000 तिर्नुपर्नेछ। मेरो कला कस्तो लाग्यो? तपाईँहरूको 150 हराएर पनि जान्छ। 150ले एउटा अपाङ्ग अनाथ परिवारलाई शिक्षा पाउनेछ, बाँच्नेछ। यही सहयोगको अपेक्षा गर्दै म पनि कलाकार बन्नु चाहन्छु, म पनि मेहनत परिश्रममा गरेर बाँच्न चाहन्छु। प्लिज प्लिज सहयोगको अपेक्षा गर्दै मलाई यो मौका दिनुको लागि म अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद। अध्यक्षज्यू, म जादु पनि सिक्दैछु, म विभिन्न कलाहरू सिक्दैछु। त्यो सिक्नुको लागि आर्थिक अभावले म सङ्कटमा पर्नु छु। मेरो छोरा इन्जिनियर पढ्दैछ, त्यो नानीलाई सिटिबिटीबाट निःशुल्क पाएको छ। आज यहाँ दर्शकहरूले हेर्नुभयो, यो सङ्घर्ष मैले सकेर होइन, म केही सन्देश, असम्भव केही छैन, सबै कुरा सम्भव छ। मलाई प्लिज सहयोग गरिदिनुहोस्, म पनि काम गरेर खान चाहन्छु, नानीहरूलाई पढाउन चाहन्छु। धन्यवाद। म तलै आउँछु दर्शकवृन्द तपाईँहरूको साथमा। 150ले धेरै ठुलो काम बन्नेछ। यति भन्दै मलाई यो मौका दिनुको लागि अतिथिगणज्यू, अध्यक्षज्यू, विशेष विशेष तपाईँलाई धन्यवाद। एकछिन पर्खनुहोस्, तपाईँहरूको विदेशमा आफन्त कोही हुनुहुन्छ, लभ गर्दैछ, जागिर खोज्दैछ, सबै कुरा सफल होस्। अध्यक्षज्यू आउनुहोस्। यो 38औं मगर दिवसबाट सबैको घर घरमा आनन्द छाओस्, ग्रह दशा जाओस्। अध्यक्षज्यू आउनुहोस्। अब अन्तिम।